सिमरौनगढ नगरपालिकाको अमृतगञ्ज स्थित यो दरबार 12औं शताब्दीमा निर्माण भएको उल्लेख गरिएको छ। सिमरौनगढ राज्यका तत्कालीन श्री शिवसिंहले बनाएको यो दरबार 1977मा जितजङ जबराले राणावास नामाकरण गरेका थिए। दरबारभित्र 17 बिघा 13 कट्ठा 5 घुर जग्गामा मन्दिर रहेको छ। मन्दिर पक्की भए पनि वरपरका संरचनाहरू भने जीर्ण बन्दै गएका छन्।
इनार त चालु थियो हाम्रो गुरुजीको पालामा, हामीहरू त्यहाँ स्नान गरेका थियो, खानपान गरेका थियो सर। तर चौकीको त्यहाँ बसोबास हुँदाखेरि त्यहाँ अब चालु छैन इनार। राजा शिवसिंहको पालीमा स्त्राले नै बनवाएको थियो। सिमरौनगढमा 52 चौकडी पोखरी, 52 चौकडी कुवा रातै रात खनेर त्यो इन्द्रासनको परिया थियो, रातै रात खनेर एकदम पुनः तयारी गरेर गयो।
बाइसी र चौबिसी राज्यसँगको इतिहास जोडिएको यो दरबार वरिपरिको खेतबारीमा अहिले पनि सुन, चाँदी, तामा लगायत पुराना सामग्री भेटिने गरेका छन्। यो मन्दिर र दरबारलाई ऐतिहासिक र पुरातात्विक महत्त्वका राष्ट्रिय सम्पदामा सूचीकृत गरिए पनि यसको संरक्षणमा भने आवश्यक चासो देखाइएको छैन।
हेरौँ, निर्माण त हुन लागिरहेको छ, तर हाम्रो यहाँको जनता पनि राम्रो छैन र यो गुठी स्थान पनि त्यस्तै लुटालुटीको व्यवस्था राखेको छ, यहाँको जनता पनि त्यस्तै लुटालुटीको व्यवस्था राखिरहेको छ। किनभने कि दुई तिनजनाले घर बनाउँदाखेरि मैले कतिचोटि त्यो निवेदन दियो र उहाँले निवेदन दिन्छ सिडिओमा, सिडिओले आज यहाँ पठाउनु भएछ नगरपालिकामा, कुनै सुनवाई गरेका छैन।
उसो त यो दरबार र मन्दिरलाई संरक्षण गर्न स्थानीयले समेत चासो देखाएका छैनन्।
यो मन्दिर सधैँ सबै कुरा भएर पनि केही पनि छैन जस्तै ओझेलमा परेको छ र यसलाई निरन्तर रूपमा प्रचार प्रसार गर्न सक्ने हो भने देश विदेशबाट यो मठ मन्दिर अवलोकनका लागि धार्मिक पर्यटकीय क्षेत्र बन्न सक्नेछ। त्यसकारण यो ऐतिहासिक मन्दिरलाई, यो ऐतिहासिक दरबारलाई संरक्षण गर्न आजको आवश्यकता छ। राज्य, स्थानीय निकाय एवं यहाँका स्थानीय बासिन्दाको समेत अग्रसरता भयो भने यो संरक्षण हुने निश्चय छ। जनता समाचारका लागि सन्तकुमार चौधरी, बारा।